सो हेलो मेरो दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई नमस्कार अनि स्वागत छ आजको न्यू भिडियोमा एन्ड न्यू डे अनि बिहानको समय रहेको छ। सम्पूर्णलाई गुड मर्निङ भन्न चाहन्छु होइन। अनि धेरै दिन भइसक्यो अनि मैले चाहिँ भिडियोहरू हालेको छैन, पोस्ट गरेको छैन, किन भन्दाखेरि चाहिँ अलिकति त्यस्तै नै भइरहेको छ। मेरो च्यानल चाहिँ अलिकति के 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 आइरहेको थियो अनि त्यसपछि मोनिटाइज गरेको च्यानल पनि अनि डिसमोनिटाइज भएपछि त्यसपछि मलाई मन लागेन हाल्नलाई, अनि जे होस् छोडिदिउँ त्यो कुरा होइन। अनि अहिले चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ म चाहिँ अब जस्तो भए पनि बरु भिडियो बनाएर हालिरहेको छु होइन, मनोरञ्जन दिइरहेको छु भन्ने आशले चाहिँ मैले अहिले चाहिँ बनाइराखेको छु। अनि म चाहिँ अनि कहाँ छु भन्दा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ एउटा हाइड्रोको प्रोजेक्टको काममा चाहिँ आएको कारणले चाहिँ हामी चाहिँ अहिले यहाँ यो के अरे के भन्छ अहिले चाहिँ हामी खोलातिर हिँड्दैछौँ नि। हाम्रो साथीहरू चाहिँ अगाडि गइसकेको छ अनि उतातिर, अनि कोही चाहिँ पछाडि आउँदैछ। अनि हाम्रो जाने बाटो चाहिँ कस्तो छ भनेर तपाईँहरूलाई देखाइदिन्छु। आजको छारा सम्पूर्ण लगायत के के देखिन्छ त्यो चाहिँ देखाइदिन्छु कि तपाईँहरूलाई, बाटो कस्तो छ भनेर म तपाईँहरूलाई देखाइदिन्छु है त। हेर्दै गरौँ। फेरि बाटोहरू यस्तो छ कि फेरि हेर्न हत यस्तो छ फेरि गण्डकी हो यो चाहिँ, सेती खोला भनेर भनिन्छ जुन कि यसलाई होइन। अब हेर्नु त यस्तो पाहाडहरू छ फेरि हाम्रो गाउँतिर पनि यस्तो खतरै छ कि हेर्नु त है। अनि मौसम चाहिँ अलिक खराबै जस्तो छ नि त, तर पनि पानीहरू चाहिँ पर्दैन, हेर्नु सक्नुहुन्छ। त्यो गण्डकीको तिरतिरे माथि गयो भने कस्तो होला होइन। अहिले एकछिन म गएर देखाउँछु। यसले चाहिँ यहाँ आसी हुँदाउँदैछ अनि हाम्रो सरहरू चाहिँ उहाँ पुगिसकेको छु। अनि जाऊँ अब हामी है। त्यसरी पुलहरू तर्दै हिँड्नुपर्छ हामी चाहिँ। अनि देख्न सक्नुहुन्छ यो माथि हेर्न, यत्रो यत्रो भिरको माथिबाट ढुङ्गा खसेर प्ल्यात्त पऱ्यो भने त मान्छे त के हालत होला है। यस्तो बाटोहरू छ यहाँ, खतरा हो फेरि। हुन्छ तलतिर गण्डकी बाटो, यस्तो बाटो हुँदै जानुपर्छ हामी चाहिँ। यो छ नि यो भिरको बाटो, यो यहाँ क्यामेराबाट मात्रै यस्तो उस देखेको होला यो भेत्ताहरू चाहिँ वा कता कता हो, म त्यही गरेर देखाइदिन्छु अहिले। अनि बाटो चाहिँ यस्तो छ कि यहाँबाट हिँड्ने बाटोहरू छ नि, यो बाटो भयो, यता त भिर हो कि, हेर्नु सक्नुहुन्छ। यस्तो यस्तो हिँड्नुपर्छ गण्डकी हेर्नु त तल ए बाटोहरू। पहिला चाहिँ यताबाट हिँड्थ्यो हामी चाहिँ होइन, यो प्लेबाट यस्तरी हुँदै जान्थ्यो। अहिले चाहिँ खोलाबाट सजिलो छ नि त फेरि, अनि खोला अलिकति कम भएको कारणले चाहिँ यताबाट हिँड्छ क्या हामी चाहिँ। बाटो हेर्नु कस्तो कस्तो यस्तो पनि कुद्दिने कुरै बाटोहरू भिर हेर्नु त आमा। तपाईँहरूलाई मौरीको उस पनि देखाइदिन्छु कि मैले, मौरीको उस पनि देखाइदिन्छु मैले, छत्ताहरू गाह्रो छ। यहाँबाट चाहिँ यस्तो बबल छ यहाँ हेर्नुहोस् है। ए अहिले त घाम नलागेर यस्तो। यता चाहिँ कस्तो छ भने यता चाहिँ माछापुच्छ्रे हो, यता चाहिँ माछापुच्छ्रेको जुन त्यो साइडमा देखिन्छ नि कस्तो कस्तो भन्ने, अब त्योको चरामा चाहिँ हामी जानुपर्ने हुन्छ क्या। पुगेर नै आएको हो भनौँ न। बाटोको सिग्नल रहेछ। पुलहरू चाहिँ धेरै यसरी थाप्दै हिँड्नुपर्छ फेरि हामीलाई चाहिँ, जिगजाग हुन्छ नि त, यता उता यता उता गर्दै हिँड्नुपर्ने हुन्छ क्या। हेर्नु न कस्तो छ यहाँ गण्डकी अहिले कत्रो छ हुन्छ त्यो गण्डकी खोला यसरी आएको छ है। अनि बाटो हेर्नु सक्नुहुन्छ यहाँ कस्तो छ फेरि, यस्तो उक्लिँदै हिँड्नुपर्छ हामी चाहिँ। यहाँबाट यसरी गएपछि यही हो बाटो खासमा, यो छ नि फेरि यस्तो देख्दै हिँड्ने यस्तो छ।
टेक्दिनु यहाँ भेट्छ नि, यस्तरी टेक्यो, यस्तरी टेक्यो, यस्तरी टेक्दिनु, सबै यस्तो बाटो हेर्नुहोस्। यिनीहरू चाहिँ खोला तर्ने हाम्रो दोखरमा। यसरी जानुपर्छ, बुझ्नुभयो नि? यसरी भत्किन्छ यहाँतिर चाहिँ, डर हुन्छ क्या, एकदम डर हुन्छ यहाँतिर। म देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ अन्त त्यो चाहिँ गन्डी यसरी माथि माथिबाट आउँछ होइन। अनि तपाईँहरूलाई चाहिँ म यो चाहिँ एउटा कुरा देखाउनेवाला छु, सो तपाईँहरूलाई हेरेर राम्रो लाग्छ होला भन्न चाहन्छु, आशा छ होइन। हेर्नु है त, यसरी गयो गयो, एकछिन है त, एकछिन, wait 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 wait, 1 2 3 go. अलिक कस्तो आयो क्या यार, अलिक उता है सरजी? ओए त्यो त कराउँदैन होला। टक्क लाएर यो चाहिँ हाम्रो यसलाई चाहिँ बतासे झरना भनेर भन्दो रहेछ। अलि वहीँ गएर देखाइदिउँ न होइन सरजी? पानी फेरि यहाँ चाहिँ पानीको शीत पऱ्यो, उयो सँगै पारिदियो यार, पानीको शीत पऱ्यो भने फेरि यहाँ टेन्सन हुन्छ। किन यस्तो हावा नि हेर त, वा हेर झन्डै बुल्टो क्या। यो चाहिँ बतासे झरना हाम्रो एकदम दामी रहेको छ। सरी हेर्न कुद्नुपर्ने हुन्छ यहाँबाट। बाटो फेरि हेर्नु यहाँ, यो चाहिँ बाटो हो फेरि हाम्रो। हेर्नु कस्तो छ यहाँ, ट्याक्क ठिकै बाटो हेर्नु यहाँ। हेर्नु त ल छारा, त्यस्तो दामी छारा छ यहाँ। बाटो हेरौँ, बाटो आम्फो है, त्यति भइसक्यो। अब हाम्रो टिमहरू चाहिँ जुन सर्वेको जुन प्रोजेक्टको काम गर्ने हो हाम्रो टिमहरू यो चाहिँ। अनि उहाँ चाहिँ सर हुनुहुन्छ, उहाँ सर्वे गर्ने सर हुनुहुन्छ, हामीलाई हुनुहुन्छ। अनि हिजो हामीले चाहिँ यहाँतिर हानेको, हिजो म यहाँ बसिरहेको माथिबाट यत्रो ढुङ्गाले ड्याममै बजाइदियो कि म त अनि सातो पुत्लो गएँ नि। हाम्रो टिमहरू चाहिँ सर्वे गर्ने टिमहरू। अनि यहाँ हेलिकप्टर बस्ने ठाउँ पनि छ, हेर्न सक्नुहुन्छ। हामीले बनाएको, मैले चाहिँ होइन, यहाँ हाम्रो यहाँ बस्ने दाइहरूले चाहिँ यहाँ हेलिकप्टर बस्ने यसै बनाएको हेलिप्याड, टक्कै यहाँ बस्छ। अनि टक्क चाहिँ हेर्नु त। अनि आज हामीले यही भित्रतिर काम गर्नुपर्ने हुन्छ। यस्तो भिड छ यार, यस्तो भिडको खोजतिर आएर यसरी काम गर्नुपर्छ, देख्न सक्नुहुन्छ। अनि ट्याक्क लगाएर चाहिँ अहिले चाहिँ हामी अलिकति उता गएपछि हिजो हाम्रो इन्डिङ चाहिँ त्यहीँ भइरहेको थियो। अनि त्यहाँबाट चाहिँ फेरि हामीले चाहिँ सुरु गर्नुपर्ने हुन्छ त्यो खोजबाट चाहिँ माथि माथितिर चाहिँ हामीले गयो भने चाहिँ आज चाहिँ लगभग होला जस्तो छ। अनि देख्न सक्नुहुन्छ यो यस्तो गम्भीर अवस्था भएको ठाउँहरू देख्न सक्नुहुन्छ। हाम्रो सर बिजो भएर हिँड्दा होइन क्या, हिँड्नु न।
त्यहाँबाट यहाँ फालेको के।
अनि सामान त यहाँ छैन त नि। कहाँको? अनि टक्क लगाएर मौसम चाहिँ हिउँ पर्ने जस्तो अवस्था देखिएको हुनाले आज हामीले चाँडो चाँडो भ्याउनु पर्ने हुन्छ। हिजो चाहिँ यो खोजमा, आज चाहिँ यो खोजमा काम गर्ने हो। अनि हिजो चाहिँ यहाँबाट यहाँ माथितिर फालिराखेको थियो। यस्तो ठाउँ छ नि त माथि सेतीको खोजतिर। आज उता कता कता। अनि सामानहरू चाहिँ हामीले हिजो यहाँ राखेको थियौँ, सामानहरू डन्डीहरू राखेको थियौँ। गाउँघरमा हेर्नुहोस् अब औँसिलो पनि पाक्न लागिसकेको रहेछ। साथीहरू चाहिँ अहिले चाहिँ उछाल्दै बल्ल। अनि औँसिलो चाहिँ अब बिस्तारै पाक्दै छ। कृपया अब गाउँघरमा हुनेहरूको अब यही बोटमा झुन्डिने होला होइन। अनि त्यो अहिले चाहिँ यत्रो फानेर अनि टक्क अहिले चाहिँ मैले यहाँ सेट गरिराखेको छु। यिनीहरू चाहिँ माथि छ कि होइन। अनि यस्तै अडाएर अनि यो उस चाहिँ बिचमा पार्नुपर्छ कि। अनि उहाँ उताबाट हानिराखेको छ, माथिबाट टिपी टिपी गर्दै उहाँबाट यहाँ हान्नुपर्छ। अनि त्यही हो। अनि आजको काम चाहिँ यति नै, के अरे आज भ्यायो भने चाहिँ भोलि चाहिँ घर जाने पनि यस्तो यस्तो कुरा गरिराखेको छ। किनभने अहिले जङ्गलमा छु हामी त। अनि मोबाइल पनि धेरै चार्ज छैन मेरो। अनि भ्लगिङ गरौँ भन्दा नि अब अलिकति त्यस्तै नै भयो। अब चार्जको काम के अरे कमीले नि त्यस्तो भयो होइन। अनि बनाउनु सकिनँ। भएको तलको भयो अरे। अनि अब चाहिँ यहाँको चाहिँ भइसक्यो। अब फेरि माथि माथि जानुपर्ने हुन्छ। अनि म माथि गएर अनि भयो भने चाहिँ चार्ज रहेछ भने चाहिँ म घर जानुन्जेलसम्म चाहिँ म बनाउँछु। यदि अब बिचमा कटेछ भने चाहिँ अब के गर्नु त नि होइन। सो त्यही हो, हेरिराखिदिउँ, माया गरिदिउँ है, साथ सपोर्ट गरिराखिदिउँ सबैजनाले। Bye bye. ए यसरी बस्नु परिरहेको छ यहाँ चाहिँ। अनि टक्क सेट गरेर यहाँ चाहिँ बसिरहेको छु म चाहिँ अहिले। अनि उनीहरू चाहिँ उहाँ माथिबाट यहाँबाट मेसिनबाट अनि त्यहाँबाट फेरि यहाँ भ्याएर चाहिँ फेरि माथि जानुपर्ने हुन्छ। माथि गएर अनि फेरि त्यहाँबाट माथि यहाँ चाहिँ छ होला 2-3 स्टेप। अनि त्यहाँबाट चाहिँ सकियो अनि आजको लागि चाहिँ। अनि भोलि चाहिँ तलतिर जानुपर्ने हुन्छ। सो सबैजनाले हेरेर माया साथ सपोर्ट गरिराखिदिनु होला। किनभने आजभोलि त्यस्तै चलिरहेको छ कि। अब खास त अब मैले युट्युब च्यानल खोलेको त मैले अब के हुन्छ कि भनेर होइन। अनि त्यसपछि मलाई थाहा थिएन अब ब्याकग्राउन्ड म्युजिक राख्दाखेरि पनि कपिराइट लाग्दो रहेछ, त्यो मलाई थाहा थिएन। अनि पछि आएर मात्रै थाहा पाएँ। अनि सबैमा लाग्दै गयो अहिले चाहिँ त्यो ब्याकग्राउन्ड म्युजिक जतिमा हालेको मैले त्यतिमा चाहिँ लाग्दै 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 गइरहेको छ। अनि त्यसलाई चाहिँ म के गर्ने मेरो दिमागमा नि आइरहेको छैन। अनि त्यत्तिकै छोडिदियोस्, बरु म भिडियो मात्रै बनाएर हाल्छु मात्रै भनेर चाहिँ अहिले बनाउँदै हाल्ने कोसिसमा छु होइन। भयो भने मैले अर्को च्यानल चाहिँ खोल्नेवालामा छु। सबैजनाले बनायो भने चाहिँ सबैजनाले साथ सपोर्ट गरेर राखिदिनु होला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस् त, मलाई माया गरिदिने मान्छे, मलाई माया गरिदिने सम्पूर्णलाई नमस्कार अनि धेरै धेरै माया छ। Bye bye. यो चाहिँ माथि जाने बाटो हो होइन।
यस्तो बनायो कि भर्याङ भर्याङ चढेर जानुपर्ने हुन्छ एक चिप्ले। अनि फेरि देख्नु होला भने खोला डाइरेक्ट खोला देखिन्छ। म चाहिँ यस्तरी बोकेर हिँड्नुपर्ने हुन्छ कि है। उही किन फेरि यहाँ लट्ठी कसरी हालेको भने आम्बो त्यसो छ कि यार, अड्किन ठोकेर खस्यो। बाटोको हालत यस्तो छ, भर्याङ उही। अनि यसले झन्डै खसाल्दै यार घोचेर हेर त, यसरी घोचेको मलाई यहाँ होइन, यस्तो बाटो हान्नुपर्छ। खुट्टा क्यामेरा हेर न। कताबाट गएको हौ, कताबाट?
कता आइपुगेर
यो बाटोबाट आयो हेर म त।
माथिको भर्याङ चढ्यो,
माथिको भर्याङ,
त्यो सानो है।
माथिको भर्याङ छुनुपर्छ।
म नि चार्ज हाल्नु भर्खर त मेरो
आम्बो ल ठिक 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 ठिक, कस्तो देखा?
दामी देखिरहेको।
यहीँ बसेर नि, यहीँ बसेर नि आज त 24 दिन भयो, 25 दिन भयो।
अहिले चाहिँ हिजो चाहिँ के भयो भन्दाखेरि चाहिँ टक्क
तर यहीँ बसेर नि काम गरेर नि 25 दिन भयो घर नगएको बाबा।
ए ब्याट्री भ्याएर चाहिँ अनि भ्लग गर्न पाएन।
सामान लिन त गयो घटासम्म,
अनि अहिले चाहिँ हामी यहाँ के अरे खानासाना खाएर चाहिँ बसिरहेको चाहिँ।
सामान लिन त गयो घटासम्म, घटाबाटै फर्केर आयो।
अनि
बोल्ने त पनि सीमा हुन्छ नि यार, के हो देख्दै
अहिले चाहिँ हामी टक्क खाना खाएर चाहिँ अनि घर जानेवालामा छौँ, किनभने भोलि सोनाम लोसार रहेको छ।
सोनाम
त्यसकारण हामी सबैजना हाम्रो तामाङ चेलीबेटी हुनुहुन्छ यहाँ। अनि हामी चाहिँ आज घर जानेवालामा छौँ। र हिजो चाहिँ ठ्याक्क भ्लगिङ गर्दा गर्दा चाहिँ ब्याट्री भ्याएको कारणले चाहिँ अहिले चाहिँ हामी टक्क अब खाना खाएर चाहिँ हामी लाग्नुपर्ने हुन्छ। सो सबैजनाले हेरेर माया साथ सपोर्ट गरिराखिदिनु होला भन्दै हाम्रो चेलीबेटी सबैजनाको तर्फबाट बाई बाई अनि नमस्ते अनि बाई बाई भन्दै हस्त धन्यवाद। हाम्रो क्यामराम्यान
क्यामेराम्यान सूर्यमान गोले,
सुरम्यान
सूर्यमान गोले नमिल्ने।
गोले। अनि हाम्रो क्याम्प देख्न सक्नुहुन्छ, यिनीहरू चाहिँ हाम्रो क्याम्प हो है, चाहिँ सुत्ने ठाउँ, हाम्रो किचन, हाम्रो खाना बनाउने ठाउँ। अनि घाम यहाँ आइसक्यो, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यस्तो छ हालत। तेजपत्ता भनिन्छ अहिले यो चाहिँ।
हाम्रो मेन होस्ट भनेको के हो?
हाम्रो सरजी हुनुहुन्छ।
Hi boss, how are you? Are you sure? त्यस्तै पनि भन्छ।